यो चाहिँ 3,50,000को चेक छ। यो मेरो तर्फबाट 1 लाख पनि हामीले बोलेको थियो। हामी अहिले सर दया हामी लगायतका कलाकारहरूले त्यो दिनै पाएको थिएन त्यति बेला, कन्सर्टमा पनि भयो, त्यतिकै त्यतिकै चेक बोकिएन, त्यो त्यस्तो भयो। अनि यो चाहिँ 2,25,000 कुर्दिस्तान इराकमा मेरो आयोजकहरूलाई आह्वान गरेको र 25,000 चाहिँ ओमनको केही किराँत एसोसिएसन, त्यो चाहिँ प्रथम पटक त अस्ट्रेलियामा तपाईँले सुन्नुभयो होला, त्यो कोरम नपुग्दो रहेछ संस्था खोल्नुको लागि। अनि लिम्बूले पनि सकेन, राईले पनि सकेन भनेपछि त्यो राई र लिम्बूहरू मिलेर बनेको संस्था किराँत हो यो ओमनको, उहाँहरूले दिनुभएको। मैले नि उहाँहरूलाई पारिश्रमिक पठाउँछु भनेर हो। यो यसको 3,50,000।
ए ल बसेरै है त, है बसेर आरामले ल ल
बस बस। ल
ताली बजाउँ है, ताली।
thank you. ताली बजाऊ तिमीले।
हस्।
ल हजुर
यता हेरौँ कि।
र हजुर,
यता हेरौँ, ए उता हेर्नुपर्ने अरे। हा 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 ल हस्, thank you.
ल।
हुन्छ
र अब जहिले तपाईँ आह्वान गर्नुहुन्छ अर्को चाहिँ
हजुर के अरे
जोत्खनको हामी त्यहीँ तयार छौँ।
हुन्छ हजुर, हुन्छ हुन्छ हुन्छ।
र सम्पूर्ण मेरा शुभचिन्तकहरू, मेरा आयोजकहरू, हाम्रै आयोजकहरू, यदि तपाईँहरू इच्छुक हुनुहुन्छ सुम्निमा पारुहाङ छिटो बनोस् र आर्थिक अभाव नहोस् भन्ने तपाईँहरू चाहनुहुन्छ भने चाहिँ दत्त कुमार लिम्बूको एकाउन्टमा या सुम्निमा पारुहाङ स्थापनार्थ सायद मलाई लाग्छ त्यो एकाउन्ट पनि खोल्नु भएको छ, या डाइरेक्टली मेयर साहबकै एकाउन्टमा तपाईँहरू सहयोग गर्न सक्नुहुन्छ।
25 19 0 71 एकछिन यहाँ टोटल सुनाउन चाहेको 25 19 0 71। धन्यवाद छ हाम्रो राजेश पायल राई, हाम्रो राई किङ, हाम्रो सरलाई। र यहाँ हामी उपस्थित के अरे यता हाम्रो नानी अलिसा राई, अनि यता चाहिँ मेरो परिवार है, निर्मला लिम्बू, सुम्निहाङ राई। सुम्निहाङ राई भने चाहिँ फेरि सुम्निमा र पारुहाङको प्लस हो, सुम्निहाङ चाहिँ सुना।
ए आधार हो,
नाम के तिम्रो? सुम्निहाङ राई हो, त्यो छ। अनि के अरे धन्यवाद छ हाम्रो सरले के अरे सहयोग गर्नुभएको छ होइन। उहाँ वर्ल्ड टुरमा गइराख्नुहुन्छ र एउटा ठुलो स्रोतको रूपमा पनि हुनुहुन्छ हाम्रो यो प्रोजेक्टको उसमा। उहाँ जस्तो कलाकारहरूले चाहिँ साथ सहयोग गरिरहँदाखेरि यो प्रोजेक्ट अत्यन्तै छिटो तरिकाले र राम्रो तरिकाले हुन्छ भन्ने विश्वासका साथ अब अगाडि आइरहेछौँ। र अहिलेसम्म मैले जानकारी गराउनुपर्छ यहाँ, अहिलेसम्म हामीले 3,37,97,075 रुपियाँको त्यहाँको जग्गा किन्ने, घरहरू किन्ने, बैना मार्ने कामहरू गरेका छौँ। लगायतका विविध खर्चहरू अरू पनि छन् होइन। मेन मेजर काम चाहिँ त्यही हो, त्यो जग्गा किन्ने, त्यो प्राइभेट हो, प्राइभेट प्रोपर्टीलाई डाँडा छ त्यसलाई खरिद गरेर चाहिँ हामीले चाहिँ नि यो बनाउँदैछौँ। र 3,37,00,000 के अरे 97,075 रुपियाँको सपिङ गरेका छौँ भने हामीसँग के अरे ब्यालेन्समा चाहिँ 25,19,071 रुपियाँ छ एकाउन्टमा।
अब बाँकी रहेको ब्यालेन्स।
अब साथै अब यो पनि आयो है। र यसरी चाहिँ के अरे थुप्रै सहयोगहरू हामीलाई दिन प्रतिदिन प्राप्त भइरहेको पनि म जानकारी गराउन चाहन्छु। र त्यो सुम्निमा र पारुहाङको चाहिँ प्रतिमा र त्यो प्रतिमा चाहिँ कस्तो हामीले बनाउन खोजिरहेछौँ भन्दाखेरि चाहिँ अब अलिकति त्यो पनि मैले भन्नुपर्छ है। त्यो चाहिँ धरानको उत्तरतर्फदेखि नै, अब यहाँहरू धरानभन्दा बाहिर पनि हुनुहुन्छ, त्यसले गर्दा मैले त्यो त भन्नुपर्छ होला। उत्तरतर्फदेखि नै सबैभन्दा प्राइम लोकेसन जहाँबाट चाहिँ 360 डिग्रीमा धरानलाई देखिन्छ र the nearest access है, माथि गएर डाँडाबाट पनि देखिन्छ देखिनु चाहिँ, तर त्यो जुन लोकेसनमा हामीले यो काम गर्दैछौँ त्यो चाहिँ सबैभन्दा छिट्टो छोटो दूरीमा त्यस्तो एउटा ठाउँ जहाँबाट चाहिँ तपाईँको वरिपरि सबै केही नछेलिने गरी धरान देखिन्छ क्या। घुम्ने कुर्सीमा यस्तो घुम्दै हेर्दाखेरि सबै धरान देखिन्छ, त्यस्तो राम्रो ठाउँ हो। त्यहाँ नै हामी चाहिँ नै हाम्रो आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा सहितको सांस्कृतिक सम्पदा होइन निर्माण गर्दैछौँ। र त्यहाँ पुगेपछि चाहिँ एकदम डिफ्रेन्ट फिलिङ्स आउने खालको काम त्यहाँनिर चाहिँ हामी गर्छौँ। त्यहाँ पुग्ने बित्तिकै त्यहाँनिर चाहिँ एकदम उहिलेको जमानामा पुगेको फिल हुनुपर्छ होइन। भित्र कङ्क्रिटकै बनाए पनि बाहिर चाहिँ त्यो खालको होइन लेआउट हाम्रो हुन्छ। त्यहाँ जाने बित्तिकै चाहिँ एकदम पुरानो उहिले प्राइमेटिभ त्यो उसमा हामी पुगेको खालको फिल हुने खालको। र त्यहाँनिर चाहिँ अब हाम्रो पिता पुर्खाले के के होइन औजारहरू प्रयोग गरेर हामीलाई चाहिँ नि पाले होइन, हुर्काए बढाए, के कस्ता तपाईँको चाहिँ वाद्य बाजा सामग्रीहरू त्यहाँनिर चाहिँ प्ले के अरे बजाइन्थ्यो, के कस्ता पोसाकहरू लगाइन्थ्यो, पोसाक भन्नाले चाहिँ लुगाहरू होइन के कसरी विकास भयो भन्ने कुराहरू वृत्तान्त त्यो कुराहरू पनि राखेर एउटा युनिभर्सिटी किसिमको होइन समथिङ टु लर्न होइन त्यहाँनिर चाहिँ नि किराँत कल्चर सम्बन्धी विशेष गरी होइन सिक्ने ठाउँ चाहिँ त्यो रहन्छ। र त्यहाँभित्र जाँदाखेरि मैले इमेजिन गरेको कि सर, जाँदाखेरि म्युजिकहरू पनि त्यही खालको, अब यो आधुनिक म्युजिक चाहिँ हुँदैन, खानासाना पनि यो मोमो चाउमिन पाउँदैन त्यहाँ होइन। त्यहाँ पुगेपछि अब त्यही किसिमको होइन। यसको लागि चाहिँ अब मुन्दुमविदहरूको सल्लाहहरू थुप्रो लिनु छ, संस्कृतिविदहरूको होइन, र उहाँहरूको सल्लाह अनुसार पनि हुन्छ। र त्यो खालको के अरे हामीले फेसिलिटी एउटा भनौँ न हेरिटेज फेसिलिटी भन्दा पनि कल्चरल हेरिटेज चाहिँ निर्माण गर्दैछौँ। र त्यसका लागि चाहिँ अब उहाँहरू जस्तो कलाकारहरू होइन, अस्ति हाम्रो एलिसा नानी लगायतका थुप्रै थुप्रै हाम्रो मेलिना है, रचना रिमाल लगायतका फिमेल आर्टिस्टहरूले पनि श्रमदान गर्नुभयो। श्रमदान भन्दाखेरि ढुङ्गै बोक्नुपर्छ भन्ने छैन, कलाकारको श्रम भनेको उसको कला नै हो होइन, गीत गाउनु त त्यो श्रमै हो। त्यसले गर्दाखेरि त्यो भएको थियो। र यसपालि असोज 15 गते पनि गर्दैछौँ। त्यसमा चाहिँ अलिकति अब यहाँहरूलाई सधैँ सधैँ अब कति दुःख दिने भन्ने त हुँदैन, हुन त हामी त एउटै घरको मान्छे हो होइन, कसरी चाहिँ दुःख हुने भनेर फेरि यहाँ अहिले आइहाल्छ होइन। के अरे हाम्रो सबिन, अरूलाई पनि पालो दिनु हुँदैन, सबिन राई र पूर्ण लिम्बू भन्ने, ए पूर्ण, सरी पूर्ण राई भन्ने हाम्रो चाहिँ नि कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई विशेष गरी भनेर एउटा गर्दैछौँ होइन।
पूर्ण राई।
अब त्यो गर्दैछौँ है, मैले यसो जानकारी
अब कति जति चाहिँ रकम भयो भने चाहिँ अब बैनाबट्टा या कति ड्युरेसन?
त्यसमा अलिक चाहिन्छ, हामीलाई चाहिन्छ त्यसमा त्यो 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 ऊ छ। म एक्ज्याक्टली त्यो इस्टिमेट यहाँहरूलाई के अरे पठाइदिन्छु उताबाट। यो कट्ठा चाहिँ पार्न अलिक भ्याउँदिनँ रहेछ कि म चाहिँ कस्तो भने नगर प्रमुख भनेको चाहिँ यस्तो खालको पद रहेछ, रोलिङ स्टोन रहेछ क्या म चाहिँ होइन, जोसँग बोल्नुपर्ने, जुन विषयमा बोल्नुपर्ने होइन, आज स्वास्थ्यको मात्रै सुन्छु भोलि शिक्षाको मात्रै सुन्छु भन्न हुने क्या है। पैसा माग्नु पनि आउने, यस्तो मेरो दुख्यो उपचार गर्दै भन्नु पनि आएको छ, हकार्नु पनि आएको छ होइन, सल्लाह दिनु आएको छ फेरि होइन।
सल्लाह दिनु त झन् सजिलो भयो।
अब अन्यथा नहोस् होइन, अब म I don't mind photo खिच्नु पनि गाडी गाडी आइराख्नुहुन्छ है, एक गाडी मान्छे आएर फोटो खिच्नुलाई बसिराखेको हुनुहुन्छ होइन, अब सबैसँग सेल्फी खिच्नु पऱ्यो। अनि त्यो यस्तो हुन्छ कि फ्याकल्टीलेस क्या है, इच एन्ड एभ्रिथिङ हेर्नुपर्ने हुन्छ है। अनि आँखाले देखे जति मनले सोचे जति विषय चाहिँ आफ्नो हुँदो रहेछ क्या। अनि यसो सम्झिन्छु, त्यसले गर्दाखेरि चाहिँ हामी फोकस हुन सक्दैनौँ कि, अनि डिटेलिङमा जानु नसक्नुको कारण चाहिँ त्यो छ। नगर प्रमुखको पद चाहिँ त्यस्तो रहेछ। अनि यो पनि ठ्याक्कै एक्ज्याक्टली यति नै हो भन्ने मैले भन्न सकेको छैन। म त्यहाँ फर्केपछि के हो भनेर म तपाईँहरूलाई वाट्सएप गरिदिन्छु, मेसेज।
यो पटकको बसाइ उपलब्धिमूलक भयो।
अत्यन्तै
के के योजनाहरू के राज्यले फेरि
त्यही हो, हो त्यो विषयमा चाहिँ अब के अरे त्यही हो। अब यो विशेष चाहिँ धरानको समस्या खानेपानीको हो होइन। धरान किन फ्लोरिस भएर निस्केन त भन्दाखेरि धरान भनेको त ओल्डेस्ट सिटी हो। त्यहाँ 123औँ वर्षको जन्मोत्सव अस्ति मनायो, 123 वर्ष होइन, त्यति पुरानो सहर। तर अहिले मान्छेहरू किन त्यहाँ बस्नु मन मान्दैनन्, रुचाउँदैनन् भन्दाखेरि चाहिँ त्यहाँ केही समस्याहरू छन्। ती समस्याहरूमध्येको एउटा समस्या चाहिँ खानेपानीको समस्या छ। अनि त्यो समस्यालाई समाधान गर्नका लागि मैले गर्नुपर्ने चाहिँ मैले सबै थोक गरेँ। 9वटा खोलाबाट पानी जोडेँ, फेरि कोका भाक्तुई पनि फेरि ल्याउँदैछ।
ए ल हामी तयार छौँ।
त्यति एउटा मात्रै पाइपले पुगेन, त्यत्रो पाइपबाट अर्को पनि ल्याउँदैछौँ होइन।
यो खबर
अनि मैले गर्ने त सबथोक गरिसकेँ, तर केन्द्रले केही पनि गरेको छैन होइन। तर यसमा चाहिँ अब यहाँहरू पनि बोल्नुपर्छ होला। अनि धरानमा चाहिँ पानीको दुःखले गर्दाखेरि समस्या थियो। अहिले चाहिँ कस्तो भने म आएपछि धेरै राहत पाएको छ भनेर अब भन्नुहुन्छ पब्लिकले होइन। मैले अब आफ्नो मपाइत्व गरेर त बस्नु मिल्दैन होला, तर उहाँहरूले केही रिलिफ फिल गर्नुभएको छ। अब पहिला चाहिँ यत्तिकै व्यापार हुन्थ्यो क्या ट्याङ्करको, म अहिले चाहिँ बरु सर्टेज छ भने मैले आफैले ट्याङ्कर हायर गरेर फ्री अफ कस्ट पानी वितरण गर्छु होइन।
ए
अनि त्यही हो, 4-5वटा ट्याङ्कर लियो होइन भाडामा, अनि फ्रीमा क्या, फ्री अफ कस्ट। पहिला चाहिँ किन्नु पर्थ्यो होइन, पब्लिकलाई धेरै भार थियो। अनि त्यही हो, सबै मान्छे मसँग रिसाएको छ, ट्र्याक्टर ड्राइभरहरू रिसाएको छ, ट्याङ्कर ड्राइभरहरू रिसाएको छ होइन, व्यापार भएन नि त अब त्यो।
व्यापार भयो।
अनि उहाँहरूले
फेरि हाम्रो पनि बसाइ उपलब्ध हुन्छ। बरु अब के चर्चे सेकुवा।
यता आओस्, साथीहरूको केही सोध्ने हो कि होइन, यही विषयमा केही प्रश्नहरू छ भने। यो चाहिँ सान्दर्भिक हुन्छ सुम्निमा बाटोको विशाल प्रतिमा। त्यो चाहिँ थोरैमा पनि तल इटरीबाट हेर्दा पनि देखिने बनाउने हो क्या, त्यत्रो बनाउनुपर्छ होइन। बनाइसकेपछि किन सानो बनाउने, अनि गैरामा किन नबनाएको त भन्दाखेरि चाहिँ चिजै त्यो हो त। अब टोपी चाहिँ तपाईँको चाहिँ नि घुँडामा लाएर त हुँदैन है, टोपी किन अनि घुँडामा लाएर त भएन होइन, कुममा लाएर हातमा बोकेर पकेटमा बोकेर त भएन भनेर चाहिँ त्यो जे बनाउँदैछौँ त्यो त्यहीँ बन्नुपर्छ र जस्तो बन्नुपर्छ त्यो त्यस्तै बनाउनुपर्छ भनेर चाहिँ एकदमै ठुलो यो चाहिँ एकदम एम्बिसियस हाम्रो योजना छ। त्यसका लागि मैले संसारभरिबाट सहयोग अब मागिराखेकै छु भनौँ न, के भन्नु, होइन आइराखेको हुन्छ। त्यस्तो छ। केही छ यहाँहरूको छ भने
हस्, thank you. हस्।
धन्यवाद।
ल, खुसी लाग्यो। यो साँच्चै एकछिन हो, यो मैले मेरोबाट चाहिँ खिचिएन छ क्या, कस्तो खालको लाटो रहेछ म।
ल, thank you.
ल यो पनि यसो गरौँ न।
आजको लागि त राजेश दाई
उहाँ त फेरि हाम्रो एकदम ल ल एकचोटि।
मनकारी।